महिलाहरूलाई आर्थिक रूपले सम्पन्न बनाउने उद्देश्यका साथ स्थापना भएको महिला सहकारी संस्थाको 27औं साधारण सभा सम्पन्न भएको छ। सो सहकारी स्थापना गर्दा करिब 48 लाखबाट सुरु भएको थियो भने हाल पुँजी 4 करोड 80 लाख रहेको छ। यस सहकारीमा हाल 81 जना कर्मचारी कार्यरत छन्। महिला दिदीबहिनीहरूलाई समेटेर महिला उत्थानका लागि स्थापित सहकारीमा हाल 1585 सेयर सदस्य रहेका छन् भने 48,000 बढी सदस्यहरू रहेका छन्। यस सहकारीले महिलाहरूको विकासका लागि सिप तालिम त्यसैगरी विभिन्न प्रकारका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
र यो चाहिँ खास गरिकन महिलाहरूको ब्याङ्किङ गर्ने र अनि उनीहरूलाई ऋण दिएर उनीहरूले चाहिँ आर्थिक फाइदा हुने खालको प्रोजेक्टहरू बनाउने। अब महिलाहरू चाहिँ कसो छ भने बिहान बेलुका खाना मात्रै पकाएर यो ऊ मात्रै भएर चाहिँ डिपेन्डेन्ट भएर बस्नुभन्दा आफै चाहिँ आर्थिक विषयमा चाहिँ ऊ हुने के संलग्न भएर चाहिँ आफ्नै इन्टरप्राइज खोलेर चाहिँ केही न केही आर्थिक विकास गर्ने भन्ने उद्देश्यले हामीले चाहिँ 28 जना महिलाहरू मिलेर यो आर्थिक महिला सहकारी संस्था खोलेको हो।
विपन्न वर्गका महिलाहरूको जीवनस्तर उकास्ने उद्देश्य राखेको यस सहकारीले थुप्रै महिलाहरूको आर्थिक विकासमा टेवा पुर्याउँदै आएको छ।
कसैको यो तरकारीहरू खेतीहरू आधुनिक किसिमले गर्नलाई, कसैलाई कुखुरा पालन, यसै हरेक स्तरमा चाहिँ नि उहाँहरूलाई हामीले सामूहिक जमानीमा ऋण दिएर उहाँहरूले एउटा काम गर्नको लागि हामीले उत्साहित गऱ्यौँ, प्रेरणा दियौँ।
पछिल्लो समय सहकारीप्रति मानिसमा परेको वितृष्णालाई कम गर्दै यस सहकारीले महिलाहरूको आर्थिक विकासका लागि कटिबद्ध भएर लाग्ने समेत प्रतिबद्धता जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले राज्यले व्यवसायप्रति गर्ने सम्मानित व्यवहारले मात्र पनि मुलुकभित्र लगानी मैत्री वातावरण निर्माण गर्न सहयोग पुग्ने बताएका छन्। नेपाल निर्यात परिषदको 25औं वार्षिक साधारण सभा तथा 7औं निर्यात दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राज्यले गर्ने सम्मानपूर्ण व्यवहारले मात्र पनि निजी क्षेत्र उत्साहित हुने र मुलुकको आर्थिक तथा औद्योगिक विकासमा सकारात्मक प्रभाव पर्ने बताएका छन्।
उद्योग वाणिज्य महासङ्घ मार्फत नेपाल सरकारसँग चाहिँ लबिङ गर्नको लागि वास्तवमा तपाईहरूले पनि एउटा चाहिँ प्रतिनिधि पठाउनुहोस्, ताकि यो आउने चाहिँ निर्वाचनमा उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको रूपमा इप्पनको चाहिँ तर्फबाट त्यो पठाउनुहोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नगरिकन एफएनसिसिआई यहाँहरूसँग चाहिँ सहकार्य गर्ने कुरामा म एउटा प्रतिबद्धता जनाउन चाहन्छु।
जस्तै निर्यातकर्ताको लागि कृषि सरह हामी चाहिँ सहुलियत दरमा ब्याज दिनको लागि नेपाल राष्ट्र ब्याङ्क मार्फत निर्यात कर्जाको व्यवस्था होस् भन्ने पनि म चाहन्छु।
आफू पनि निर्यात व्यवसायसँग आबद्ध रहेको र यस व्यवसायको समस्याको बारेमा आफूलाई पूर्ण जानकारी भएको बताउँदै उनले निर्यात प्रवर्धनका लागि नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट आफूले सदैव सकारात्मक भूमिका निर्वाह गर्ने स्पष्ट पारेका छन्।